यी दुई केटाहरू कस्ता अनौठा प्राणी हुन्। एउटाको टाउकोबाट आगो निस्कन्छ, अर्कोको टाउकोभरि विषालु सर्पहरू। तर वरपरका साथीहरूले वास्तै गर्दैनन्, किनकि यहाँ उनीहरूभन्दा पनि डरलाग्दा प्राणीहरू छन्। हजारौं वर्ष पुरानो ममी राजकुमारीदेखि लिएर भ्याम्पायर ड्राकुलाकी छोरीसम्म। वास्तवमा यो राक्षसहरूका लागि मात्रै बनाइएको एक विशेष हाई स्कुल हो, जहाँ शुद्ध राक्षसहरूले मात्र भर्न पाउँछन्। तर कसैले सोचेको थिएन कि उनीहरूको बीचमा एक नक्कली विद्यार्थी मिसिएकी छे। त्यो हो बाँसोको जस्तो कान भएको एक केटी, लाङमेई। आफ्नो मानव बुबाका कारण लाङमेई आधा राक्षस मात्र थिए, तर आफ्नो ब्वाँसो मानवको रूपले गर्दा उनले उनको सबै आँखा छल्न सफल भई। कडा हेडमास्टरले पनि उनको वास्तविकता पत्ता लगाउन सकेनन्। त्यसपछि लाङमेईले सजिलै आफ्नो होस्टेलको कोठा भेट्टाई र दुई नयाँ रुममेट बनाई। उसको अगाडि देखिएकी सियो ली एक वैज्ञानिक फ्र्याङ्केन्स्टाइन थिए। उसका शरीरका अङ्गहरू बलिया नभए पनि उनीसँग आइन्स्टाइनको जस्तो दिमाग थियो। अर्की रुममेट ड्राकुलाकी छोरी सियो मेई चिसो कफिनमा सुत्ने मात्र होइन, उसको स्वभाव पनि चिसो थियो। कसैले आफूमाथि शङ्का नगरेको देखेर लाङमेईले अन्ततः ढुक्क महसुस गरी। तर उनले सोचेकी थिएनन् कि उनले रहस्य चाँडै नै उदङ्गो हुनेछ। एक दिन उनी पुस्तकालयमा एक्लै पढिरहेकी थिइन्। अचानक एउटा डरलाग्दो आवाज आयो, जसको उनको मुटुको धड्कन बढायो। अप्रत्याशित रूपमा उसले उनको शरीरमा परिवर्तन ल्यायो। उनका पन्जा गायब भए, कान खुम्चिए र अन्ततः उनी पूर्ण रूपमा मानव रूपमा परिवर्तित भए। यसले लाङमेईलाई धेरै त्रासित बनायो, कसैले देख्ला कि भन्ने डरले। तर जे कुराले डर थियो त्यही भयो। रुममेट सियोली त्यही छेउमा थिइन्। जब लाङमेई आफ्नो पुरानै रूपमा फर्किन्, उनले आफ्नो वास्तविकता सियोलीलाई बताइन्। सियोलीले उनलाई घृणा गर्नुको सट्टा उनको पहिचान लुकाउन मद्दत गर्न राजी भइन्। तर यो दीर्घकालीन समाधान थिएन। भोलिपल्टै एउटा आशाका किरण देखा पर्यो, जब शिक्षकले शुद्ध नसलको महत्त्वमा जोड दिइरहेका थिए। उनले एक पूर्व विद्यार्थी सियाओ कियाङको उल्लेख गरे, जो मानव र राक्षसको मिश्रित सन्तान भएकोले अन्ततः स्कुलबाट निकालिएको थियो। यो कुराले तुरुन्तै लाङमेईको ध्यान खिच्यो। उनले अनुसन्धानको बहानामा शिक्षकसँग सियाओ कियाङबारे सोधपुछ गरिन् र एउटा महत्त्वपूर्ण जानकारी पाइन्। सियाओ कियाङले शुद्ध राक्षस बन्ने औषधि बनाएको थियो, तर पिउन नपाउँदै उसलाई त्यस स्कुलबाट निकालिएको थियो। यद्यपि उसको नोटहरू स्कुलको पुस्तकालयमा अझै थिए। खोज्दै जाँदा लाङमेईले साँच्चै सियाओ कियाङको नोटहरू भेट्टाइन्। सुपर जिनियस सियाओले लीको मद्दतले उनीहरूले चाँडै पत्ता लगाए कि सियाओ कियाङको प्रयोगशालामा नक्साको एक निश्चित स्थानमा थियो र उसको औषधि त्यहीँ हुन सक्ने सम्भावना थियो। त्यसैले दुवैजना रातको समयमा अनुसन्धान गर्न गए, तर बाटोमा उनीहरूले रुममेट सियाओ मेईलाई भेटे, जो गोप्य रूपमा मानव जादु सिकिरहेकी थिइन्। राक्षसहरूले सबैभन्दा बढी घृणा गर्ने कार्य आफ्नो रहस्य खुलेकोमा सियाओ मेई निकै डराइन्। तर उनका दुई रुममेटले उनलाई समर्थन गरे, जसले सियाओ मेईलाई भावुक बनायो र उनी पनि चाँडै उनीहरूसँग सामेल हुने निर्णय गरिन्। चाँडै नै तिनैजनाले गोप्य कोठाको स्थान पत्ता लगाए। ढोकामा रहेको हातको छाप नै खोल्ने साँचो हुनुपर्छ, तर जब लाङमेईले आफ्नो हात राखिन्, ढोका चलेन। सियाओ मेईले भनिन् कि उनको जादुको किताबमा तालचा खोल्ने मन्त्र छ, तर त्यसका लागि दुर्लभ सर्पको विष चाहिन्छ। लाङमेईले तुरुन्तै मेडासको छोरा सियाओ सुवाईलाई सम्झिन्, जसको टाउकोमा तयारी विष थियो। उनले सियाओ सुवाईलाई डेटिङको बहानामा बाहिर बोलाएर गोप्य रूपमा विष निकाल्न खोजिन्, तर सफल भइन। बाध्य भएर लाङमेईले आफ्नो उद्देश्य स्पष्ट रूपमा बताइन्। नसोचेको कुरा, सियाओ सुवाई, जो पहिलेदेखि नै लाङमेईलाई मन पराउँथ्यो, उदारतापूर्वक मद्दत गर्न तयार भयो। तर अचानक केही आइपुग्यो। कसैले तिनैजना गोप्य रूपमा बाहिर गएको बारे उजुरी गरेको रहेछ। लाङमेईको रहस्य जोगाउन सियाओ मेईले आफूले मानव जादु सिकेको स्वीकार्नु पर्यो, जसले गर्दा हेडमास्टर रिसाएर उसको बुबालाई बताउने निर्णय गरे। सियाओ मेईलाई दुखी देखेर लाङमेईले अपराधबोध महसुस गरी र त्यही रात चुपचाप स्कुल छोडेर गई। तर उनका दुई रुममेट उनलाई खोज्दै मानव संसारमा आइपुगे र आशा नहार्न प्रोत्साहन दिए। उत्तेजित भावनाका कारण लाङमेईका राक्षस रूप फेरि गायब भयो जसले उनलाई पूर्ण रूपमा टुटायो। जब उनी अचानक भुइँमा लडिन्, उनले हिलोमा एउटा हातको छाप देखिन्। गोप्य कोठाको ढोकाको साँचो तिनैजनामा फेरि आशा जाग्यो र उनीहरू तुरुन्तै गोप्य कोठाको ढोकामा फर्किए। साँच्चै मानव हातले मात्र त्यो ढोका खोल्न सक्थ्यो। तिनैजना अन्तत सियाओ कियाङको गोप्य प्रयोगशालामा प्रवेश गरे। सियाओलीले टेबुलमा धेरै प्याकेट औषधिहरू राखिएको देखिन्। लाङमेई एउटा हरियो तरल पदार्थ भएको बोतलतिर गई। स्पष्ट रूपमा यो त्यही राक्षस बन्ने औषधि थियो। अब यो पियामा उनी 100% शुद्ध राक्षस बन्न सक्थिन्। तर अचानक लाङमेईले आफ्नो बुबालाई सम्झिन् र महसुस गरिन् कि औषधि पिएमा उनको बुबासँगको नाता टुट्नेछ। जब लाङमेई दुविधामा थिइन्, स्कुलकी शिक्षक अचानक देखा परिन् र लाङमेईलाई औषधि नपिउन चेतावनी दिइन्, किनकि त्यो निकै खतरनाक थियो र उनको अशुद्ध नसलको समस्याको लागि राम्रो समाधान थियो, किनकि उनी आफै मानव राक्षस मिश्रित थिइन्। शिक्षकमाथिको विश्वासले गर्दा लाङमेईले ढुक्क भएर औषधि उनलाई सुम्पिन्। तर अर्को क्षणमा थाहा भयो कि शिक्षक वास्तवमा सियाओ कियाङकी सन्तान। पछि थाहा भयो उनी नै सियाओ कियाङकी थिइन्, तर नाम दाकियाङ भयो, जसले आफ्नो पहिचान लुकाएर स्कुलमा प्रवेश गरेकी थिइन्। आफ्नो औषधि खोज्न जुन गोप्य कोठा उनले 10 वर्षसम्म खोल्न सकेकी थिएनन्, त्यो तीन नयाँ विद्यार्थीहरूले अकस्मात खोलिदिएका थिए। यसो भन्दै गर्दा औषधिले काम गर्न थाल्यो। उनका आँखा राता भए, शरीरमा परिवर्तन आयो र उनी एक कुरूप दानव दाकियाङमा परिणत भए। यो औषधिको काम शुद्ध राक्षस बन्नु मात्र थिएन, बरु राक्षसहरूमध्येको महाखलनायक बन्नु थियो। उनले हात उठाउने बित्तिकै सियाओमेईको भ्याम्पायर क्षमता सबै आफूमा तानिन् र उड्ने क्षमता पाइन्, जबकि सियाओमेई कमजोर भइन्। नयाँ क्षमता पाएर दाकियाङ उत्साहित हुँदै स्कुलभित्र पसेर अझ धेरै शक्तिहरू सोच्ने योजना बनाइन्। जब दाकियाङ आफ्नो भविष्यको कल्पना गरिरहेकी थिइन्, सियाओलीले एक बोतल सेतो पाउडर उनको अगाडिको रूपमा खनाइदिइन्। तत्काल भएको विस्फोटले दाकियाङको आँखा तिरमिरायो र यही मौकामा तिनैजना भागे। तत्कालको काम साथीहरूलाई खबर गर्नु थियो। सियाओ सुवाईलाई सन्देश पाउने बित्तिकै आफ्ना साथीहरूलाई लिएर मद्दत गर्न आइपुगे, तर उनीहरूले प्रतिक्रिया दिन नपाउँदै दाकियाङ बाहिर आई। उनले पहिले लाङमेईलाई निशाना बनाउन लागेको देखेर सियाओ सुवाई अगाडि सरेर आफ्नो मृत्यु दृष्टिले उसलाई ढुङ्गा बनाउन खोज्यो, तर दाकियाङले सियाओ सुवाईको सबै शक्ति आफूमा तानिन्। एक मुक्काले उडाएपछि सियाओ सुवाई ढुङ्गा बन्न थाल्यो। उसको अन्तिम वाक्य लाङमेईप्रतिको आफ्नो प्रेम व्यक्त गर्नु थियो। यो दृश्यले लाङमेईलाई अत्यन्त दुखी बनायो र उत्तेजनामा उनी फेरि मानव रूपमा परिवर्तन भइन्, जसले उनका साथीहरूलाई तर्सायो। जब लाङमेई एक्लो महसुस गरिरहेकी थिइन्, मम्मी राजकुमारीले उनलाई आफ्नो मोबाइल दिइन्। लाङमेईले कुरा बुझिन् र मानव रूपमै दाकियाङलाई युद्धको चुनौती दिइन्। दाकियाङलाई ब्वाँसो मानवको शक्ति चाहिएको थियो, तर उनको सोच्ने शक्ति मानवमाथि प्रभावहीन थियो। त्यसैले उनले मृत्यु दृष्टि प्रयोग गरिन्। तर लाङमेईले मोबाइलको सेल्फी फङ्सनले दाकियाङको मृत्यु दृष्टि उनैतिर फर्काइदिइन्। अर्को क्षण दाकियाङ आफ्नै कर्मको फल भोग्दै एउटा मूर्तिमा परिणत भइन्। त्यहाँबाट निस्किएको ऊर्जा तरङ्गले खिचिएका सबै शक्तिहरू फेरि आफ्ना मालिकहरूकहाँ फर्किए। सियाओ सुवाईलाई जीवित देखेर लाङमेई उत्साहित हुँदै उसको अगाडि दौडिन्। आफू अझै मानव रूपमा भएको कुरा बिर्सिएर चाँडै नै हेडमास्टरले पनि लाङमेईको वास्तविकता पहिचान थाहा पाए। तर स्कुल बचाउने उनको बहादुरी कार्यका कारण उनले वर्षौंदेखिको स्कुलको नियम तोडे र लाङमेईलाई पहिले शुद्ध नसलको विद्यार्थीको रूपमा स्वीकार गरे। साथीहरूको हर्षोल्लासको बीचमा लाङमेईले अन्ततः आफ्नो लागि एउटा स्थान पाइन्।